नमस्ते, मेरो नाम चाहिँ सुशील थापा हो। म चाहिँ यो बाइटेबल ह्यान्डिक्राफ्टको चाहिँ सञ्चालक हुँ। मेरो यो पसल चाहिँ 2060 देखि हालसम्म सञ्चालन रहेको अवस्थामा छ। यसमा चाहिँ मुख्यतया ह्यान्डिक्राफ्ट सम्बन्धी सामानहरू हामीले सेल्स गर्ने गर्छौँ। हाम्रो प्रोडक्सन चाहिँ के हो भने स्पेसली नेपाली पेपरको लोक्ताबाट बन्ने, यो लोक्ता भन्ने चाहिँ र मटेरियल हो, एउटा रुखको नेम हो। लोक्ता भन्ने चाहिँ एउटा चाहिँ ट्रीको नाम हो। जबकि त्यो चाहिँ 6500 फिटभन्दा माथि हिमालय एरियामा पाइन्छ। त्यो रुखको चाहिँ बोक्रा ल्याएर र मटेरियलहरू ल्याएर चाहिँ हामीले यहाँ चाहिँ त्यसबाट नेपाली हाते कागज बनाउँछौँ। अनि त्यो हाते कागजबाट बनेको चिजहरूलाई चाहिँ हामीले चाहिँ त्यसबाट चाहिँ विभिन्न कलरहरूमा निकाल्छौँ। स्पेसल हाम्रो प्रोडक्सनमा चाहिँ के के पर्छ भने नेपाली पेपरबाट बन्ने ल्याम्पसेट भयो, फोटो फ्रेम भयो, नोटबुक भयो, अनि त्यसपछि एम्टी बक्सहरू भयो, त्यसपछि पेन्टिङहरू भयो, स्क्रिन प्रिन्टहरू भयो। यी सबै कुराहरू चाहिँ हामीले नर्मली चाहिँ हातले बनाएको चिजहरू हामी प्रोडक्सन गरिरहेका छौँ। यसमा चाहिँ मेसिन मेडहरू भनेको चाहिँ केही पनि रहँदैन। यो पसल सञ्चालन गर्नुभन्दा पहिला र यहाँको प्रोडक्सन सामान प्रोडक्सन गर्नुभन्दा पहिला मेरो दाइले 2060 सालदेखि नै स्टार्टिङ गर्नुभएको थियो। त्यति बेला म रोजगारीको सिलसिलामा दुबईमा थिएँ र दाइले मलाई भन्नुभयो कि त्यहाँ मरुभूमिमा काम गरिरहनुभन्दा यहीँ आएर चाहिँ हामी दाजुभाइ मिलेर काम गरौँ भनेर दाइले मलाई बोलाउनु भयो, सल्लाह गर्नुभयो। त्यसपछि मैले पनि के सोचेँ भने मलाई त्यहाँ चाहिँ एकदमै गर्मी अथवा एकदमै काम गर्न गाह्रो भइरहेको अवस्थामा दाइले त्यो भन्नु नै मेरो लागि ठुलो राहत मिल्यो। र त्यसपछि म दाइको सल्लाह अनुसार 2063 सालमा नेपाल फर्केँ। नेपाल फर्किसकेपछि दाइसँग बसेर सल्लाह गरियो। यो ह्यान्डिक्राफ्टको विषय मलाई खासै त्यति जानकारी नलेज थिएन, तर दाइलाई नलेज रहेछ र दाइले मलाई भन्नुभयो कि हरेक कुराहरू देखाउनु भयो, यो यस्तो हुन्छ यस्तो हुन्छ भन्दाखेरि मैले ठिकै छ नि त दाजुभाइ स्ट्रगल गरौँ, स्ट्रगल गरेपछि पक्कै पनि सक्सेस भइहाल्ला भनेर हामीले काम गऱ्यौँ। काम गर्दाखेरि मलाई सुरुमा एकदमै गाह्रो भयो, तर एउटा अनुभव चाहिँ मलाई के हो भने काम गर्न चाहिँ गाह्रो भयो, ह्यान्डिक्राफ्ट चाहिँ टोटली नयाँ काम भएर मलाई चाहिँ स्ट्रगल गर्न गाह्रो भयो, तर दुःख गर्न चाहिँ मलाई गाह्रो भएन। किन गाह्रो भएन भने यहाँ गर्ने जति दुःखभन्दा बढी चाहिँ मैले दुबई के विदेशमा बस्दा गर्थेँ। हामी तीन भाइ मिलेर काम गरिरहेका छौँ। जस्तो यहाँ सोरुम हेर्ने अनि मार्केटिङ गर्ने काम चाहिँ मैले गर्छु र मेरो परिवारले पनि गर्नु, मेरो मिसेसले पनि सहयोग गर्नुहुन्छ मलाई। र मेरो मिसेसले र मैले चाहिँ मार्केटिङ गर्ने र यहाँ सोरुममा हेर्ने काम गर्छौँ। र फ्याक्ट्री प्रोडक्सनमा चाहिँ मेरो भाइको परिवारले उहाँ ह्यान्डल गरेर काम गरिरहेको हुन्छ, प्रोडक्सन काम गर्नुहुन्छ। र मेरो दाइ चाहिँ अहिले हाल चाहिँ युएसमा हुनुहुन्छ। उहाँले चाहिँ इन्टरनेसनल मार्केट अनलाइन बिजनेस उहाँले गर्नुहुन्छ र यहाँ पनि जस्तो नेपालमा आउने जाने आउने जाने गर्नुहुन्छ। उहाँले चाहिँ नर्मली चाहिँ नेपालभन्दा बाहिर इन्टरनेसनल बिजनेस गर्नुहुन्छ। नर्मली हामी रिटेलमा पनि बिक्री गर्छौँ, तर साथसाथै हाम्रो जति प्रोडक्सन भएको सामानहरू चाहिँ ठमेलमा जति पनि ह्यान्डिक्राफ्ट पेपर सम्बन्धी ह्यान्डिक्राफ्ट पसलहरू छन् त्यो अधिकांश मोर देन 90% चाहिँ पेपर सप्लाई चाहिँ हामीले हाम्रो प्रोडक्सन उनीहरूलाई डिस्ट्रिब्युट गर्छौँ र उनीहरूले हामीसँग लिएर चाहिँ उहाँहरूले चाहिँ बेच्नुहुन्छ। हामी चाहिँ स्पेसल रिटेलर मात्रै होइन कि हाम्रो स्पेसल हाम्रो टार्गेट भनेको चाहिँ होलसेल गर्ने टार्गेट हो। र यो चाहिँ स्पेसली हाम्रो जर्मन, युएसए, चाइनातिर बढी सेल्स हुन्छ र नर्मली युरोप, अमेरिका सबैतिर चाहिँ हामीले सेल्स गर्न सक्छौँ, सेल्स गरिरहेका पनि छौँ, तर नर्मली चाहिँ जर्मनमा बढी हाम्रो सेल्स हुन्छ। ओके, म विगत 12 वर्षदेखि यही नेपाली ह्यान्डिक्राफ्टमा अहिले आबद्ध छु र म खुसी पनि छु। कहाँनिर खुसी छु भने एटलिस्ट मैले ठुलो काम गर्न नसके पनि मैले चाहिँ नेपाली प्रोडक्टलाई, नेपाली ह्यान्डिक्राफ्टलाई चाहिँ प्रोडक्सन गरेर नेपाली लोकल मार्केटसम्म, विदेशी मार्केटसम्म चाहिँ मैले नेपालको पहिचान चिनाउन खोजिरहेको छु, नेपाली प्रोडक्सन, नेपाली ह्यान्डिक्राफ्ट भनेर। यद्यपि एउटा कुरो, एउटा पाटो त्यो भएन, अर्को पाटो चाहिँ मैले एटलिस्ट धेरै गर्न नसके पनि 15-20 जनालाई मैले मेरो फ्याक्ट्रीमा रोजगारी दिइरहेको छु। अब यो ह्यान्डिक्राफ्ट चाहिँ हामीले प्रमोट गर्न पनि सक्छौँ, हामीले यसलाई बढाउन पनि सक्छौँ, तर समस्या कहाँनिर छ भने हामीले मान्छे पाउन गाह्रो छ। किन भन्दाखेरि सबैजना के हुन्छ, विदेशी टार्गेट मात्रै हुन्छ, विदेश जाने कुराहरू मात्रै हुन्छ, तर चाहिँ नेपालमा गरौँ, नेपाली चाहिँ प्रोडक्टहरूलाई चाहिँ यी म नेपालमै बसेर नेपाली प्रोडक्सनलाई चाहिँ अगाडि बढाउँछु भन्ने खालको मान्छेहरू त्यो भेटिँदैन। त्यस कारणले गर्दा हामीलाई चाहिँ त्यो समस्या छ। तर यदि त्यस्ता खालको मान्छेहरू हामीलाई पायो भनेदेखि हाम्रो उद्योगमा आएर चाहिँ कसैले चाहिँ पैसा तिरेर ट्रेनिङ लिनु पनि पर्दैन र कसैले चाहिँ फ्री एन्ड कस्टमा चाहिँ काम गर्नुपर्छ भन्ने त्यो पनि छैन। जस्तो अरू अरू कम्पनीले विदेशबाट आएको सामानहरूले चाहिँ पहिला चाहिँ पैसा तिरेर ट्रेनिङ लिन्छ, 3 महिना 4 6 महिना ट्रेनिङ लिन्छ, फ्रीमा ट्रेनिङ हो के अरे कस्टतिर ट्रेनिङ लिन्छ, अनि त्यसपछि मात्र उसले रोजगार पाउँछ। तर हाम्रो उद्यममा आएर चाहिँ, हाम्रो उद्योगमा आएर चाहिँ त्यस्तो छैन। जुन दिनदेखि इन्भल्भ हुन्छ त्यो दिनदेखि हामीले चाहिँ सर्टेन चाहिँ स्किल पनि हामीले दिन्छौँ, अनि प्लस उसलाई चाहिँ हामीले चाहिँ स्किलफुल बनाएर हामीले पठाउँछौँ र काम पनि दिन्छौँ। स्पेसली चाहिँ यो ल्याम्पसेटहरू बढी बिक्री हुन्छ, ताकि यो चाहिँ नेपाली अधिकांश नर्मली टुरिज्म एरियामा चाहिँ अधिकांश होटल रेस्टुरेन्टहरूमा चाहिँ यो ल्याम्पसेटहरू युज गर्नुहुन्छ। त्यस कारण बढी चाहिँ हाम्रो ल्याम्पसेटहरू बिक्री हुन्छ। अनि फेरि हाम्रो अर्को चाहिँ के भने यो सिजनेबल बिजनेस हो पनि भनिन्छ कि, किन भन्दाखेरि यो जस्तो क्रिसमस टाइम छ, अनि यो चाहिँ दसैँको टाइम छ, यो समयमा चाहिँ हाम्रो चाहिँ ग्रिटिङ कार्डहरू बढी जान्छ। अनि अर्को टाइम अर्को कुनै पनि समयमा चाहिँ एज अ गिफ्टको रूपमा नोटबुकहरू बढी जान्छ। अनि यो ऱ्यापिङ क्रिसमस टाइममा ऱ्यापिङ पेपरहरू बढी जान्छ। अनि फ्रेमहरू चाहिँ पनि राम्रै जान्छ, तर पहिला जति जान्थ्यो त्यो हिसाबले अहिले चाहिँ कम जान्छ। तैपनि चाहिँ पहिला के अरे धेरै नेपालीहरूले युज गरेको कारणले गर्दाखेरि चाहिँ अहिले हामी चाहिँ विदेशी कस्टमरकोमा मात्र निर्भर गर्नु पर्दैन, हामी नेपाली हाम्रो प्रशस्त कस्टमरहरू छ। यस्तो खालको पेन्टिङ पनि हामीसँग एभाइलेबल छ। यो चाहिँ अन्नपूर्ण रेन्जको हो, पोखराको चाहिँ अन्नपूर्ण फिचर रेन्जको हो। र यो पेन्टिङको साइज भनेको चाहिँ 3 बाई 8 को छ। यसको चाहिँ कस्ट भने 3 बाई 8 को फ्रेमिङ गरेर चाहिँ हामीले चाहिँ नर्मली यो चाहिँ हामीले 50,000 नेपाली रुपियाँसम्म हामी बेच्न सक्छौँ। र अर्को एउटा कुरो यो चाहिँ हाम्रो 3 बाई 8 को हो। र अर्को चाहिँ तपाईँको साइज अनुसार तपाईँको वाल कत्रो छ, कस्तो छ, कति साइजको कुन पेन्टिङ कति चाहिन्छ भनेर हामीलाई टाइम दिएर अर्डर गर्नु भने त्यो पनि हामी एभाइलेबल गर्न सक्छौँ। अहिले हाम्रो नेपालमा देखि लगायत जर्मन अमेरिकामा पनि हाम्रो शाखा खोल्ने कार्यक्रम रहेको छ। जर्मनमा चाहिँ अलरेडी हाम्रो यही ह्यान्डिक्राफ्ट बाइटु हेल्प ह्यान्डिक्राफ्ट त्यहाँ सोरुममा खोलिरहेको छ र अमेरिकामा चाहिँ मेरो दाइले हेरिरहनु भएको छ। विगत 2 वर्षदेखि चाहिँ हामीले यो ह्यान्डिक्राफ्टबाट प्रोडक्सन भएको सामानहरू बेचेर केही पर्सेन्ट चाहिँ हामीले सोसल वर्कमा पनि लगानी गरेको छ। हाम्रो एउटा एनजिओ छ जसको नाम हो सहयोगको लागि सहयोग नेपाल भन्ने एनजिओ छ, जसले चाहिँ सोलुमा हालसम्म हामीले गरेको प्रगति विवरण अनुसार चाहिँ सोलुमा 35 जना विद्यार्थीहरू चाहिँ बालबालिकाहरू पढाइरहेका छौँ र त्यस्तै गरेर तनुवामा 24 जना बालबालिका पढाइरहेका छौँ र सिन्धुपाल्चोकमा 5 जना बालबालिकाहरू चाहिँ पढाइरहेका छौँ। र त्यो साथसाथै हामीले तनुको चाहिँ 1700 भन्ने ठाउँमा चाहिँ एउटा क्लिनिक पनि ओपनिङ गरिसकेका छौँ एक वर्ष अगाडिदेखि नै। यसबाट हामीले जति हामी सेल्स गर्छौँ त्यसको केही पर्सेन्ट चाहिँ ती बच्चाहरूलाई सहयोग गर्दै आउने वर्षहरूमा पनि अझ अरू जिल्लाहरूमा देशभरि नै हामीले चाहिँ फैलाउने कार्यक्रम हामीले बनाइरहेका छौँ।